नेपाली रजतपटमा गायक हुँदै नायक बनेका थुप्रै अभिनेता छन्। केही सफल भएर आफ्नो क्षेत्र नै फरक गरे भने केही संघर्षको दौरानमा हराएर गए। अग्रज कलाकारदेखि भर्खरै बामेसर्दै गरेका कलाकारहरु समेत गायकदेखि नायकको भूमिकामा देखिँदै आएका छन्। चलचित्र निर्माणको आधा शताब्दी लामो इतिहास बोक्दा कलिउडमा करिब 2 दर्जन गायकले नायक पनि बन्ने प्रयास गरे, तर एकाध बाहेक अधिकांशको प्रयास असफल रह्यो। फ्यान फलोइङ उच्च भएका गायक पनि पर्दामा असफल भएका छन्। सफल नायक बन्ने सफल गायकको असफल प्रयासमा पनि केही सम्भावना भने देखिएका छन्। नेपाली रजतपटको सुरुवातकै चरणमा गायकले नायकमा पाएको अवसर थियो। सुरुमा सरकारी लगानीमा एकाध रूपमा चलचित्र बन्थे, पछि निजी क्षेत्रले पनि चलचित्र निर्माणमा हात हाल्यो। फलत बाक्लै रूपमा चलचित्र बन्न थाले। अभिनयमा सम्भावना बोकेका व्यक्तिका लागि अवसरको सृजना भयो। यही क्रममा कतिपय गायनमा सफलताको स्वाद चाखिसकेर अभिनयमा आएकाहरू पानी पनि भन्न नपाई अभिनयबाट पलायन भएका छन् भने केही अझै पनि दुवै क्षेत्रलाई समान रूपमा अगाडि बढाइरहेका छन्। यस्ता थुप्रै कलाकारहरू छन् जो गायनको बाटो हुँदै अभिनयको बाटो तय गरेका छन्। आज हामी तिनै कलाकारहरूको बारेमा कुरा गर्नेछौँ जो गायकदेखि नायक बन्ने प्रयास गरे। भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण कलाकारको जानकारी लिनुहोला। सँगसँगै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। सबैभन्दा पहिले कुरा गरौं शिवशंकर मानन्धर। पहिलो नायकको इतिहास रचेका शिवशंकर मानन्धर पनि सुरुमा गायक नै थिए। म मरे पनि मेरो देश बाँचिरहोस् लगायत थुप्रै चर्चित गीतका गायक तथा संगीतकार मानन्धरले नेपालमा बनेको पहिलो चलचित्र आमा मार्फत चलचित्रमा डेब्यू गरे। यो आमा चलचित्र बाहेक अन्य चलचित्रमा दर्शकले देख्न पाएनन्। उनी रेडियो नेपालमा संगीत शाखामा गायक तथा संगीतकारका रूपमा काम गर्ने गर्थे। सीपी लोहनी। चलचित्र माइतीघरका नायक सीपी लोहनी पनि गायनबाट अभिनयको बाटो तय गरेका व्यक्ति हुन्। काला कुर्तैले जस्तो सफल गीत गाएर तत्कालीन श्रोतामाझ लोकप्रियता कमाएका लोहनीलाई पनि माइतीघर बाहेक अन्य चलचित्रमा दर्शकले देख्न पाएनन्। भुवन केसी। अहिलेका सुपरस्टार नायक भुवन केसी सुरुमा नायक होइन गायक थिए। गीती एल्बम निकाल्थे। रेडियो नेपालबाट स्वर परीक्षा पास गरेका भुवनका मायालु, तिमी, जागे जागे सारा रात लगायतका गीत लोकप्रिय थिए। उनीसँग गायकका रूपमा रेडियो नेपालमा अन्तर्वार्ता लिएको रेडियो नेपालका पत्रकार विमल गेवाली अहिले पनि सम्झना रहेको सुनाउँछन्। गायनसँगै उनलाई अभिनय पनि फाप्यो। सांगीतिक बजारमा भन्दा चलचित्रको पर्दामा ग्ल्यामर देखेपछि भुवनले अभिनयलाई नै रोजे। अहिले नेपाली बक्स अफिसमा उनका दर्जनौं चलचित्र सफल छन्। उदित नारायण झा। नेपाली, हिन्दी सहित दर्जनौं भाषामा हजारौं गीत गाएर भारतीय चलचित्र तथा सांगीतिक उद्योगमा राष्ट्रिय अवार्डबाट समेत विभूषण भइसकेका गायक उदित नारायण झाले पनि चलचित्रमा नायकत्व निर्वाह गर्न भ्याएका थिए। कुसुमे रुमाल मार्फत उनले रजतपटमा डेब्यू गरे। चलचित्र हिट भयो। अर्को चलचित्र पिरतीमा पनि उदित नायक बने, तर दर्शकले रुचाएनन्। उनलाई गायनमै श्रोताले रुचाए। नायकको यात्रामा त्यहीँबाट पूर्ण विराम लाग्यो। मुरलीधर। नेपाली सुगम संगीतको फाँटमा चर्चित नाम हो मुरलीधर। उडायो सपना सबैहरूले अधिकांश संगीत पारखीले सुनेकै गीत हो। यही गीतका गायक हुन् मुरलीधर। सम्झना चलचित्रबाट मुरलीधरले अभिनयको यात्रा प्रारम्भ गरे। पृथ्वी, साइनु, कन्यादान लगायतका चलचित्रमा उनी नायकबाट खलनायकमा परिणत भए। केही हिन्दी, भोजपुरी र मैथिली भाषाका चलचित्रमा पनि उनले काम गरे, तर उनको यो प्रयास भने सफल हुन सकेन। रामकृष्ण ढकाल। सुगम संगीतमा सदाबहार गायकको छवि बनाएका गायक रामकृष्ण ढकाल पनि रजतपटको दुनियाँबाट टाढा रहन सकेनन्। चलचित्र आशीर्वादमा उनी नायक बने। आशीर्वाद उनकै जीवन कहानीमा आधारित चलचित्र थियो। सांगीतिक बजारमा सफलताको शिखर चुमेका गायक ढकाललाई चलचित्रले पनि साथ दियो, तर उनले यसपछि चलचित्रमा देखिने रहर गरेनन्। यम बराल। गायक रामकृष्ण ढकालकै समकालीन गायक हुन् यम बराल। गायनमा सफलताको स्वाद चाहेका बराललाई पनि हिरो बन्ने रहर जाग्यो। बरालले मालतीमा अभिनय गरे, तर यम बराललाई कुनै पनि निर्देशक तथा निर्माताले दोहोर्याउने आँट गरेनन्। राजेश पायल राई। रामकृष्ण ढकाल र यम बरालका समकालीन गायक राजेश पायल राईलाई पनि अभिनयको भूतले समात्यो। गायनमा सफलताको स्वाद चाखिसकेका राईले पनि अभिनय रोजे। त्यसपछि राजेशले चलचित्र सिमलामा अभिनय गरे। उनलाई पनि ढकाल र बराललाई जस्तै अन्य चलचित्रमा दोहोर्याउने आँट निर्माता निर्देशकले गर्न सकेका छैनन्। धीरज राई। पपस्टार मानिन्छन् गायक धीरज राई। स्टेजमा माइकल ज्याक्सनको हुबहु नक्कल गर्ने धीरज पनि नायक बन्ने रहरबाट अछुतो रहन सकेनन्। लक्ष्यमा नायक बनेका उनलाई पनि दर्शकले साथ दिएनन्। अन्तत गायनमै फर्किए धीरज।
सत्यराज आचार्य। गायकबाट नायकको बाटो तय गर्ने अर्का कलाकार हुन् सत्यराज आचार्य। आफ्नै बुबा भक्तराज आचार्यको जीवनीमा आधारित चलचित्र आचार्यबाट अभिनयको बाटो समातेका उनले त्यसयता थुप्रै चलचित्रमा आफूलाई प्रस्तुत गरे। कर्कश तथा साढे सात खेले, तर कुनैले पनि साथ दिएन। तर पनि सफल नायक बन्ने उनको रहर भने पूरा भएको छैन। बाबु बोगटी। गायक बाबु बोगटी पनि गायकबाट नायक बन्न भ्याए। बाटोमुनिको फुल 2, I am in love, नबिर्से तिमीलाई नपाए तिमीलाई, देश खोज्दै जाँदा लगायत थुप्रै चलचित्रमा उनले काम गर्न भ्याए। तर सत्यराजकै हालत उनले पनि भोग्नु पर्यो। एकपछि अर्को चलचित्र असफल भए पनि उनले अभिनयबाट सन्यासको घोषणा गर्ने आँट भने देखाउन सकेका छैनन्, तर चलचित्रमा भने देखिन छोडिसकेका छन्। यश कुमार। छुवाछुत विरुद्धका चेतनामूलक गीत गाएर आफूलाई सांगीतिक दुनियाँमा स्थापित गरेका गायक यश कुमार पनि नायक बन्ने प्रयास गरे। बाटोमुनिको फूल र यसको सिक्वेलमा नायक बने, तर दर्शकले रुचाएनन्। उनको अर्को चलचित्र पनि छ वीर, तर यसलाई पनि उनका फ्यान फलोइङले पत्याउन सकेनन्। निमा रुम्बा। पप गीत संगीतको क्षेत्रमा स्थापित नाम हो निमा रुम्बा। पहिलो डिजिटल चलचित्र कागबेनी मार्फत अभिनयमा आएका उनको अभिनय कलाको प्रशंसा पनि भयो, तर उनका अन्य चलचित्र दर्शकले हेर्न पाएका छैनन्। कोशिश छेत्री। गायनबाट अभिनयमा आएका एकाध गायक बाहेक अधिकांश नायकमा अब्बल साबित हुन नसकिरहेको तिथो यथार्थ आँखै सामु भए पनि गायकबाट नायक बन्ने गायकको संख्या भने कमी छैन। यही बाटोमा कोशिश छेत्री पनि मिसिन आइपुगे। चलचित्र मोक्षबाट आफ्नो अभिनय यात्रा श्री गणेश गरेका उनको दोस्रो चलचित्र पर्व हो। पहिलो चलचित्रबाट अभिनयको तारिफ बटुलेका उनलाई पर्वले भने त्यो अवसर दिएन। आशिष राणा लाउरे। ऱ्यापर आशिष राणा अर्थात् लाउरेलाई पनि नायक हुने रहरले छोडेन। नेपाली र्याप संगीतमा राम्रै फ्यान फलोइङ भएका ऱ्यापर हुन् लाउरे। उनले पनि चलचित्र ताण्डवमा मुख्य भूमिकामा अभिनय गरे, तर यो चलचित्र हेर्न उनका फ्यान फलोइङ हलसम्म पुगेनन् र चलचित्र असफल भयो। त्यसपछि भने लाउरेले कुनै पनि चलचित्रमा दोहोरिने आँट गरेका छैनन्। रबिन तामाङ। नेपाली पप तथा रक गीतमा चिनिएको नाम हो रबिन तामाङ। ओपोजिट रोलका लागि रक स्टार रबिन तामाङको लुक्स भने कम लोभ लाग्दो छैन। मुखौटा, छड्के, वान वे, जय परशुराम र नाकामा उनी देखा परे, तर चलचित्रलाई उनको उपस्थितिले खासै असर भने पारेन। प्रशान्त तामाङ। प्रशान्त तामाङ इन्डियन आइडल हुन्। इन्डियन आइडलका विजेता भए पनि गायनमा बलियो उपस्थिति देखाउन नसकेपछि उनी नेपाली चलचित्रतर्फ आकर्षित भए। गोर्खा पल्टनबाट चलचित्रमा डेब्यू गरे। परदेशीले बक्स अफिसमा राम्रो कलेक्सन गरे पनि अन्य चलचित्रले भने उनलाई साथ दिएन। निशानी, अंगालो मायाको, किन मायामा चलचित्र दर्शकले हेरिदिएनन् र असफल भए। प्रकाश ओझा। गायक प्रकाश ओझाले पनि नायक बन्ने रहर गरे। काँचको पर्दामा समेत अभिनय गरेका उनले त्रास र दाईको ससुरालीमा अभिनय गरे। उनी पनि दर्शकको नजरमा दरिन भने सकेनन्। चेतन सापकोटा। संगीतकार तथा गायक चेतन सापकोटा पनि अभिनयमा तानिए। किसान र भागसानी भागमा नकारात्मक भूमिकामा अभिनय गरे, तर दर्शकले साथ दिएनन्। त्यसपछि भने चेतन अभिनयमा देखिएका छैनन्। श्रीकृष्ण लुइटेल। हास्य कलाकार श्रीकृष्ण लुइटेल पनि अभिनयबाट पर बस्न सकेनन्। चलचित्र बस नम्बर 136 मा नायक भए। चलचित्रले दर्शकको मन जित्न नसकेपछि उनले अर्को मौकै पाएनन्। अहिले फेरि हास्य गीतहरू सार्वजनिक गरिरहेका छन्। विजय लामा। कलाकार तथा क्याप्टेन विजय लामा पनि गायनबाट अभिनयमा आएका कलाकार हुन्। विक्रम सम्वत 2040 सालमा निर्माण भएको चलचित्र आदर्श नारीबाट चलचित्रमा नायकको भूमिका खेलेका विजयको 5वटा जति एल्बम सार्वजनिक भइसकेका छन्। राँको तथा ट्रक ड्राइभर लगायत 50 चलचित्रमा अभिनय गरिसकेका लामाले केही हलिउड चलचित्रमा समेत काम गरेका छन्। संगीत पनि सिकेका छन् र पछिल्लो समय अभिनय र गायनलाई सँगसँगै लगिरहेका छन्। र नरेन लिम्बू। गायकबाट नायकको यही बाटोमा मिसिन आइपुगेका छन् अर्का गायक नरेन लिम्बू। भन्न आउँदैन, ऋतु, ममता लगायतका गीत गाइसकेका लिम्बूले लाहुरे चलचित्रमा अभिनय गरेका छन्। आदरणीय दर्शकवृन्द, आज हामीले गायकबाट नायक बनेका केही कलाकारहरूको बारेमा कुरा गर्यौं। यस्ता अन्य थुप्रै जानकारीहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।